आज दर्शकवृन्द, इलाम युटुव खबरको तर्फबाट सम्पूर्ण यहाँ हेरिरहनुहुने युट्युब च्यानलबाट आज हामी झम्काभेटमा झापाको काव्य रेकर्डिङ, जहाँ कि हामी कलाकार, गायक कलाकारसँग हामी भेट भएका छौँ र हाम्रो लिरिक्स र शब्द पनि गर्नुहुन्छ र फिल्म डाइरेक्सन र भिजुअल डाइरेक्सन हरि बस्नेत, यहाँलाई स्वागत छ।
धन्यवाद।
र त्यसै गरी हाम्रो एल्बम पनि तयारी भइसकेको आज झम्काभेटमा हामीले गायकसँग पनि भेट भएका छौँ। उहाँलाई विशेष गरी त हाम्रो यो इलाम युटुव खबरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much.
हजुरले साङ्गीतिक यात्रामा अहिलेको समयसम्म, अहिलेसम्म आउँदाखेरि कतिवटा गीतसम्म रेकर्ड गरिसक्नुभयो भन्नुभयो?
अहिले टोटल अफिसियली भनेको मेरो 7वटा जति भइसकिसकेको छ।
7वटा।
हजुर।
हजुर, अहिले जुन अहिले हामी भेट भएका छौँ यो काव्य रेकर्डिङमा, झापाको दमक काव्य रेकर्डिङमा, अहिले जुन तपाईँले कतिवटा रेकर्ड गरिसक्नुभएको छ आज आउँदाखेरि?
हजुर, यहाँ आज चाहिँ एउटा गरेको हो यहाँ होइन, हाम्रो हरि सरको शब्द अनि सङ्गीत सनम विक मेरो प्यारो भाइ, अनि यसमा चाहिँ अहिले मैले गीत गाएको छु है, स्वर मैले दिएको छु।
हजुर। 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 हजुर, तपाईँको भोकल। हजुर, तपाईँलाई चिनिने नाम, तपाईँको आम दर्शकलाई के भन्नुहुन्छ? तपाईँको नाम चाहिँ, चिनिने नाम चाहिँ तपाईँको फेसबुक, तपाईँको?
मेरो फेसबुकतिर त सबै त्यही नै छ, सेम होइन, नाम विशालदेव श्रेष्ठ नै छ सबैतिर।
हजुर। हजुर।
मलाई विशालदेव श्रेष्ठ नै भनेर चिन्नुहुन्छ सबैजनाले।
हजुर। अहिले हालसाल के गर्दै हुनुहुन्छ? साङ्गीतिक यात्रामा हुनुहुन्छ कि?
अहिले त्यही साङ्गीतिक यात्रामै छु होइन, अब अपकमिङ सङहरूको लागि पनि तयारी गर्दैछु, लेख्ने कामहरूदेखि लिएर सङ्गीत गर्ने कामहरू पनि भइरहेछ।
हजुर। हजुर। ए, लिरिक्समा आफै गर्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ भनेपछि तपाईँलाई जस प्रतिभा तपाईँसँग धेरै रहेछ।
हजुर हजुर,
यहाँको परिचय होइन यो हिसाबले चिन्न सकिन्छ।
त्यस्तै भन्नु।
आम दर्शकहरूले अहिले हाम्रो जति पनि इलाम युटुव खबर हेरिरहनु हुने दर्शक महानुभावहरू, अझ स्वदेश विदेशमा रहनुहुनेहरूले तपाईँको आवाजहरू तपाईँको हेरिराख्नु भएको छ र तपाईँको गीतलाई पनि सर्च गरेर हेर्नुहुन्छ।
हजुर।
र यसै गरी यही सिलसिलामा हाम्रो आज शब्दकारदेखि लिएर उहाँ चलचित्र क्षेत्रमा काम गरिसक्नु भएको हरि बस्नेतसँग पनि हामी थोरै केही कुरा राख्न चाहन्छौँ। हरि सर, स्वागत छ त यहाँलाई फेरि पनि।
हेलो, तपाईँलाई पनि स्वागत छ अनि इलाम युट्युब च्यानललाई पनि स्वागत छ।
धन्यवाद। हरि सर, अहिले तपाईँ लिरिक्समा गर्नुहुन्छ। अहिले आजको जुन रेकर्डमा तपाईँको कस्तो तरिकाले तपाईँको सिर्जना तपाईँले कहिले गर्नुभएको थियो? आज रेकर्ड सम्पन्न नै होला सायद होइन आज?
आज लगभग हाम्रो विशालदेव श्रेष्ठ जो हाम्रो चारालीबाट, मैले धेरै अगाडि नै लगभग 4-5 महिना नै जस्तो भइसक्यो होइन, उहाँलाई मैले गीत मेरो लिरिक्सहरू शब्दहरू मैले पठाएको थिएँ।
हजुर। हजुर।
अनि मैले उहाँको बारेमा युट्युबमा पनि सर्च गरेर मैले गीतहरू हेरिसकेको छु होइन।
हजुर। हजुर।
अनि मलाई अत्यन्त मन परेर मैले ल तपाईँले यो कम्पोज पनि गर्नुपऱ्यो अनि मलाई स्वर पनि दिएर सहयोग गरिदिनु पऱ्यो मेरो शब्दमा भनेर चाहिँ मैले उहाँलाई आग्रह गरेको हो होइन। त्यो आग्रह चाहिँ आज आएर सफल भयो। हामीले हुन त योभन्दा अगाडि नै रेकर्ड गर्ने हाम्रो एउटा जमर्को चाहिँ थियो, तर
हजुर। हजुर, हजुरलाई जस उहाँको आवाजदेखि चाहिँ मोहनी लाग्यो।
हजुर हजुर हजुर, अब तपाईँहरूले पनि अहिले जस्तो इलाम युट्युब च्यानल खबरले चाहिँ अहिले प्रसारित गरिरहेछ हामीलाई होइन, त यो सँगसँगै सायदै अब केही अंशहरू के छ के छ तिम्रो त्यो अधरमा भन्ने पक्कै पनि आउँछ।
हजुर। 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 हजुर।
सायद तपाईँ श्रोताहरू दर्शकहरूलाई मनपर्छ र अर्कोचोटिको मेरो शब्दहरू पनि म जहाँसम्म अहिले त आजभोलि नै निकाल्छु भनेर म प्रमिस चाहिँ मैले गरिनँ, तर आउँदा दिनहरूमा पनि अर्को एकजना पनि साथी हुनुहुँदो रहेछ।
हजुर।
अब अघि भर्खर हाम्रो कुराकानी लगभग भयो, त उहाँलाई र अनि विशाल देवजीलाई नै फेरि म दोहोऱ्याउने जमर्को छु।
हजुर।
साथै अहिले तपाईँ मलाई खिचिराख्नु भएको छ, तर तपाईँ पनि एउटा कलाकार भएकोले गर्दा तपाईँको पनि मैले धेरै कुराहरू हेरिरहेको छु।
होइन, आज प्रोग्रामको प्रस्तोता छु म, आज प्राविधिक।
आज चाहिँ तपाईँले मलाई एउटा दर्शकमा श्रोतामा चिनाउन खोज्नु भएको छ, एउटा कलाकारले अर्को कलाकारलाई सहयोग पनि गर्नुभएको छ।
हजुर। हजुर।
तपाईँलाई व्यक्तिगत रूपमा मोहन थेकेमजी तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर। धन्यवाद हजुरलाई पनि हाम्रो विशेष गरी हाम्रो कम्पनीको तर्फबाट र हाम्रो च्यानलको तर्फबाट पनि।
अब
हजुर, हामी छोटो कुरो राख्दै तपाईँसँगै आउने साथी हुनुहुन्छ, उहाँ पनि पक्कै कलाकारै हुनुहुन्छ है, मैले उहाँलाई पनि चिन्न सक्छु। हजुर, तपाईँ अहिले के गर्दै हुनुहुन्छ सर? तपाईँको नाम भनिदिनु होला हाम्रो आम दर्शकलाई।
म सबैभन्दा पहिला यो इलाम युटुव च्यानल अथवा खबरलाई म स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
खबर। हजुर। हजुर।
म पनि एउटा सानो सानो रोलहरूमा
हजुर।
अब निभाएको छु। हरेक ठुलो पर्दादेखि लिएर सानो पर्दामा र अरूमा पनि मैले सहयोग गर्दै आएको पनि छु र हाल चाहिँ हामी सानो मुभीमा अलिकति व्यस्त र यो अहिले भर्खरै हामी
हजुर हजुर, मुभीको नाम भनिदिनुहोस् होला, आम दर्शकहरूले सुन्नुहुनेछ, हेर्नुहुनेछ।
यो भर्खरै हामीले यो तिज अगाडि एउटा तिजलाई टार्गेट बनाएर हामी प्रायश्चित भन्ने हामीले जुन चेतनामूलक जुन हामीले प्रायश्चित भन्ने सर्ट मुभी बनायौँ।
हजुर हजुर, यसको डाइरेक्सन चाहिँ, यसको डाइरेक्सन
यसको डाइरेक्सन हाम्रो यी हाम्रो हरि बस्नेतज्यू हुनुहुन्छ होइन।
यहाँ हरि सरै हुनुहुन्छ। हजुर हजुर
र त्यसरी नै अहिले हामीले एउटा जडियाको बाचा भन्ने हामीले यो अहिले वर्कसप हामीले लगभग पुरा सिद्ध्याइसकेका छैनौँ।
हजुर,
वर्कसप हामी लगभग फेरि हामी यो 2 दिन पछाडिबाट हामी सुरु गर्छौँ र हप्ता दिन पछाडि हाम्रो यो लगभग सुटिङकोमा हामी व्यस्त अहिले हुन्छौँ भनौँ न, हप्ता दिन पछाडिको कुरा चाहिँ।
धन्यवाद छ यहाँलाई। र अन्त्यमा हामी हरि सर र हाम्रो गायक हुनुहुन्छ, अन्तमा दर्शकहरूलाई छोटकरीमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनु होला।
मैले भन्ने कुरा त दर्शकहरूलाई धेरै नै थियो, तैपनि अहिले समय त्यस्तै अभाव नै भन्नु पर्ला होइन। तपाईँहरूलाई अहिले भर्खरै भन्नुभयो मित्र, मेरो मित्र कलाकार पनि हुनुहुन्छ उहाँ होइन, एउटा निर्माता पनि हुनुहुन्छ नारायण राजवंशीज्यू।
हजुर हजुर
त्यसै गरी अहिले गायककार हाम्रो विशालदेव श्रेष्ठ अनि म आफै पनि यहाँ छु। यदि तपाईँहरूलाई हाम्रो प्रोग्रामहरू होइन, हाम्रो कुनै पनि एउटा साङ्गीतिक खुराकहरू मन पर्दैन भनेर त भन्नै मिल्दैन, किनभने हामी स्थानीय रूपमा लागि परेका छौँ। तपाईँहरूकै लागि हो, हाम्रो लागि हो, हामी संस्कृतिको लागि एउटा परम्परा मात्रै नभएर एउटा जगेर्ना गर्नको लागि स्रष्टा कसरी बन्ने त भन्ने हैसियतमा हामी अलिकति अगाडि बढ्नलाई सानो तवरले भए पनि लागि परेका छौँ। तपाईँहरूकै सल्लाह सुझावले नै हामी अगाडि बढ्ने हो। यदि तपाईँहरूलाई अहिले नारायणजीले भन्नुभयो हामीले प्रायश्चित एउटा सर्ट मुभी दिएको छ 34 मिनटको, त्यसमा भनेको एउटा समाजमा वृद्ध आश्रमको बारेमा के गरिराखेको छ, वृद्ध आश्रम किन आवश्यक छ या छैन भन्ने कुरा, र अर्को हामी संस्कृति परम्परा मनाउँछौँ तर हामी लुगाहरू कस्तो लाउँछौँ, गीतहरू कस्तो तडक भडकमा लाउँछौँ, ती कुराहरूलाई चाहिँ अलिकति नियन्त्रण हुनुपर्छ भन्ने दुईवटा चेतनामूलक कुराहरू छन्। र अर्को हाम्रो जडियाको बाचा छ, जुन चाहिँ हामीले लगभग अघि हाम्रो मित्रले भनिसक्नुभयो, कलाकार मित्रले भनिसक्नुभयो, त्यसलाई पनि लगभग डिडस गजुरेल सर पनि हुनुहुन्छ यसमा, मिक्सिङ भएको छौँ हामी होइन।
हजुर,
यसको पटकथा र लेखन मैले नै गरेको छु, निर्देशन पनि सायद म गर्छु या टिमले मिलेर गर्नेछ। र अर्को कुरो, यदि तपाईँहरूलाई हाम्रो प्रोडक्सनहरू, हाम्रो कुनै पनि साङ्गीतिक खुराकहरू हेर्न चाहनुहुन्छ भने मलाई व्यक्तिगत रूपमा सर्च गर्दा पनि हरि बस्नेत डिके टाइप गरेर युट्युबमा हेर्नुहोस्। मैले बनाएको या हाम्रो टिमले बनाएका कुराहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसबाट हामीलाई सेयर गरेर, कमेन्ट गरेर चाहिँ हामीलाई अगाडि बढ्ने मौका र बाटो खुलाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर म आम जसले यो इलाम युट्युब खबरलाई हेरिराख्नु भएको छ उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु म।
धन्यवाद। ल धन्यवाद यहाँहरूलाई हाम्रो कार्यक्रम इलाम युट्युब खबरबाट यहाँहरूलाई हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। यहाँहरूको आगामी दिनको कार्यक्रमलाई, आगामी दिनको तपाईँहरूको जति पनि गर्नुभएको सिर्जनाहरूलाई पक्कै पनि आम दर्शकले हेरिरहनु हुनेछ र यसै गरी पक्कै पनि तपाईँहरूको आफ्नो सिर्जनालाई पक्कै मन पराउनुहुन्छ भन्ने नै हामीले आशा अपेक्षा राख्दै हामी छोटो यो समयलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। हस् त, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद।